साथीहरू, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। म आज फेरि तपाईहरु माझमा एउटा नयाँ भिडियो ल्याउन गइरहेकी छु। प्रायः जसो धेरै रिपोर्टिङहरू सहरतिरका हुन्छन्, तर कहिलेकाहीँ यसो फुर्सद मिल्यो भने म गाउँघरतिरको रिपोर्टिङमा निस्कन्छु र आज पनि म कैलाली जिल्लाकै एउटा विकट गाउँ क्षेत्रको रिपोर्टिङमा जाँदैछु। त्यहाँको पीडा दुःख कस्तो छ भनेर म आज तपाईहरुलाई देखाउनेछु। रिपोर्टिङ के को विषयमा गर्दैछु र त्यहाँ गएर म के देख्छु भनेर अहिले नै तपाईहरुलाई भन्न गाह्रो छ, तर पक्कै पनि गाउँघरतिर धेरै जसो पीडाहरू व्यथाहरू रहेका छन्, जनताका दुःख रहेका छन्। तिनै दुःख पीडाहरूमध्ये आज एक ठाउँको दुःख पीडा म तपाईहरुलाई म आफ्नो रिपोर्टिङका माध्यमबाट देखाउनेछु। बाँकी म फिल्डको अपडेट तपाईहरुलाई दिनेछु है त। कहाँबाट जानु हो कुचैनी?
खैको
कहाँबाट जानु हो?
यहाँबाट जानु हो, यताबाट गयो सिधा यहाँ रोड, पक्की रोड छ एमपी।
यता सिधै जानु।
त्यो डायरीको यो घर आउँछ, त्यही भन्दा माथि गयो खोलो आउँछ, खोलाबाट गयो तम्पो सरासर।
हो, कति दूर रहेछ बजे?
दूर छ त। हम गाई बाख्रा लैजान छु, लैजान त उहाँ। उहाँ कैला खोज्दो भा।
हम पत्रकार हो।
ए
कसरी बसेका छन् भनेर म हेरिदिउँ।
जानु जानु बा, त्यहीँ सुकुम्बासीले ल योबाट जानु बा।
ल बजे। हाँ ल, बाख्रा चराउन छौ?
बाख्रा नै बा, यिन गोरु छाडेका गाई खोडीबाट निकालेर पापो भार खोडीभित्र थुनेका थुने, अहिले निकालिदिएका होइन।
ए निको गरे बजे?
क्या रूपा हत्या लाग्दो, कति मद्दा गोमडा, आफ्नो बच्चा तिन सब एकै हुन्। अब हामीले हराएपछि हाम्रा बच्चाको गोमाना तिन गाई बाख्रा दुध खायो छाड्यो।
सम दुई हातले। ल बजे। हाँ
जानु बा।
यो हामी कुचैया जाने होइन र? अनि कुचैया त यता हो भने त।
कुचैया होइन बाबा, कुचैनी कुचैनी।
ए कुचैनी यो होइन, यता हो नि हो, पिच रोड यता हो नि हो।
I know यार होइन। ल ऊ हेर्नुहोस् है, ढिलो मान्छे, ढिलो मान्छे पुग्यो, ढिलो मान्छे, धोका दिने मान्छे। आए के छ हालखबर?
ठिक छ आफ्नो।
ठिक छ।
म त तपाईँ कहाँ अत्तरियै हुनुहुन्छ कि जस्तो, त अझ पछाडि हेर्छु देख्दैन।
पुरै 15-20 मिनट होइन, फेरि कल लगाएँ मैले भने आरामले हिँड्दै गर्छु त्यतिन्जेल भने।
म त अलि ढिला गर्नुहुन्छ होला कि भनेर म तपाईँले फोन गर्ने बेला त त्यसै मैले दाल बसालेको ढिलो हो भने त त्यही भएर।
ए ठिक छ, सिधै हो अरे।
अरे
अँ जाउँ त होइन। ल बाई बाई बाबु, बाई बाई।
बाई बाई
के ठाउँ अरे हामी जाने?
कुचैनी
ठाउँ त थाहा छैन, जाउँ त।
भन्नाले
सहर बजारतिरको रिपोर्टिङ प्राय भइरहन्छ, तर यसो समय मिल्यो भने म गाउँघरतिरको रिपोर्टिङका लागि पनि निस्कने गर्छु। त्यो दिन पनि चुरे गाउँपालिकाको पहिरो विस्थापितहरू जुन 2077 सालतिरको पहिरोले विस्थापित भएका थिए, ती व्यक्तिहरूको जीवनचर्या कसरी चलिरहेको छ भनेर म रिपोर्टिङको लागि जान भनेर निस्किएँ। साथीहरू, हामी पहिरो पीडितको कुराहरू ल्याउन गइरहेका छौँ। यहाँ मेरो क्यामराम्यानले पुरै हल्लाइरहेको छ क्यामेरा। ऊ यो जङ्गलको बाटो डर पनि लागिरहेछ, बाघ भालु के के छन् कुन्नी थाहा छैन, तर रिस्क मोलेर पनि हामी रिपोर्टिङ गर्न गइरहेछौँ है। सहरतिरको रिपोर्टिङ भन्दा यो रिपोर्टिङ को बेग्लै आनन्द आउँछ। त्यहाँका पब्लिकका कुराहरू बाहिर ल्याउन पाउँछौँ। एकदम केयरफुल्ली समात बेटा क्यामेरालाई, यो बाटो खराब छ, खस्दैन नि हातबाट। ओके, हिजो अलिअलि पानी परेको भए हुनाले यहाँ बाटो पनि अलिअलि खराब रहेछ। ओहो my God.
यिनी हाम्रो आन्टीहरू हुन्, मेरो आन्टी हुन्। यिनीहरू चाहिँ आज रिपोर्टिङमा जाउलान् अनि मलाई पनि बोलाएको थियो होइन। अब बाटो यस्तो छ, म भिडियो बनाउला छु।
पार त भइसक्यो।
सक्नुहुन्छ नि? नि सकिन्छ, सकिन्छ, हेल्प गरौँ। आउनुहोस्।
अब अर्को हेर,
जित्नु भएछ तपाईँले, जित्नु भएछ। ल अब जाने चाहिँ कताबाट हो भन्ने हो। त्यहाँबाट बाटो बन्द रहेछ मान्छे, यताबाट हो जस्तो लाग्यो। ओ गाह्रो पो रहेछ त हो।
यो कुन सा खोला हो रे?
ओ my God, बाटो हेर बाटो। ओहो सता ख्याल गर। ओ my, जाँदाखेरि टेन्सन यसै त सकिहाल्यो नि हो कि, पानी पऱ्यो भने अनि तनाव हुने हो। साथीहरू पुरै जङ्गल छ चारैतिर, बाटाहरू अनेक छन् र कन्फ्युज हुन लाग्छौँ हामी, कता जाने होला कता नजाने होला भनेर। यो कन्फ्युजमै हामी अन्धाधुन्द हान्दैछौँ यो बाटो, तर मलाई थाहा छैन हामी सही बाटोमा छौँ अथवा छैनौँ। अलिअलि डर पनि लागिरहेको छ, यो घनघोर जङ्गल है, हामी लेडिजहरू मात्रै छौँ। अब हेरौँ कहाँ पुगिन्छ। ग्रामीण क्षेत्रमा रिपोर्टिङ गर्न गाह्रो पनि छ नि हो, कहाँ सजिलो छ।
पानी
पानी पर्यो साँच्ची? ओहो सेट, अन्त अझ गाह्रो भयो त हो। उहाँहरू अहिले गौरीगङ्गा नगरपालिका र चुरे गाउँपालिकाको बिचैमा पर्ने एउटा वनभित्र बसिरहेको भन्ने मैले जानकारी पाएकी थिएँ। उहाँहरूको त्यो वनभित्र कस्तो बसोबास भइरहेको छ त, उहाँहरूले त्यो वनभित्र कसरी जीवन बिताइरहेका छन् त, उहाँहरूको स्वास्थ्य, शिक्षा, खानेपानी लगायतको कुराहरू के कस्तो रहेको छ त भनेर बुझ्नका लागि म रिपोर्टिङका लागि निस्किएँ। बाटो थाहा थिएन, कसरी जाने, कहाँबाट जाने, कति टाढा छ भन्ने मलाई थाहा थिएन। जति टाढा भए पनि जानुपर्छ र उहाँहरूका कुरा बाहिर ल्याउनुपर्छ भनेर म निस्किएँ। जाँदै गर्दाखेरि बाटोमा धेरै ठाउँमा म अलमलमा पनि परेँ, किनभने दो बाटाहरू आउँदाखेरि कुन बाटो जाने कुन बाटो जाने भन्ने अन्यलता कायमै रहन्थ्यो र त्यो अन्यलताका बीच पनि एउटा बाटो समातेर म लगायत मेरो टिम अगाडि बढ्यौँ। पुरै जङ्गल थियो, सुनसान जङ्गल, मान्छेहरू देखिरहेका थिएनन्, डर पनि लागिरहेको थियो। निकै बेरपछि दुईवटा नदी पार गरिसकेपछि केही मान्छेहरू देखिए टाढाबाट। लाग्यो अब त गाउँ आयो।
त थाहै थिएन त। तपाईँ तेल भरेर आउनुभयो?
कहाँ तेल भर्नु नि, मेरो पनि रिजर्भमै छ। डर लाग्यो?
जाँदाखेरि डर लागिरहेको छ, कसरी जाने? मेरो त हात थाकिसक्यो थाहा छ, पुरा रातो भइसक्यो।
नै नै, जङ्गलमा डर लागेन,
जङ्गल त्यस्तो केही लागेन त, कोही मान्छे थिएन।
सुनसान झन् डर होइन यार।
तर मलाई के लागिरहेको थियो थाहा छ, यहाँ मानौ यदि लडिहाल्यो वा के भइहाल्यो भने चाहिँ के गर्ने भन्ने भइरहेको थियो कि, त्यो डर लागेको थियो होइन। स्कुटी ढल्यो भने पनि त्यहाँ उठाइदिने मान्छे कोही छैन होइन।
होइन, डर लागिरहेको थियो यार, मलाई पनि लास्ट डर लागिरहेको थियो।
म त्यही डर लागिरहेको थियो कि। तर यिनी मान्छेहरू त्यो पारीको हुन् क्या हो नि?
त्यहाँका मान्छेहरूसँग बुझेअनुसार त्यो ठाउँमा करिब 200 बढी घर परिवारहरू बसोबास गर्छन्, तर त्यसमध्ये अधिकांश चाहिँ महिलाहरू छन्। पुरुषहरू रोजगारीका लागि भारत जाने र महिलाहरू चाहिँ अब यतै त्यो जङ्गलमा छोराछोरीसहित बसोबास गरिरहेको भन्ने कुरा चाहिँ हामीले जानकारी पायौँ। त्यो ठाउँका मान्छेहरू कसरी बसिरहेका होलान् भनेर म अहिले सोच्दाखेरि पनि डर लागिरहेको छ। साँच्चीकै दुःखद थियो उनीहरूको बसाइ। जङ्गलका काठहरू काटेर घर बनाउन त खोजिएको थियो, तर राम्रो टहरा पनि बनाउन नसकेको देखिरहेको थियो। फाटेका त्रिपाल, न खानाको व्यवस्था राम्रो छ, न स्वास्थ्यको बिरामी भएपछि उपचार गर्नको लागि नजिक कुनै व्यवस्था। साह्रै गाह्रो थियो उहाँहरूको बसाइ।
मेरो नाम निर्मला बुढा मगर। पहिला उता खैरला सैन भन्ने गाउँ हो।
के भयो त्यहाँ तपाईँहरूको अनि तपाईँहरू यहाँ आउनुभयो?
पहिरोले लग्यो अनि त्यही भएर अनि यहाँ आएको। पहिरोले बारीहरू लग्यो, फेरि यहाँ आएर बसेको। अनि यहाँ पनि अब यस्तो खोलामा छ, अब राम्रो पाएको छैन।
जाडो हुन्छ, ओढ्न सिरकहरू छैनन्, घाम लाग्छ, ओत लाग्न राम्रो टहरा छैन।
यहाँका महिलाहरू हरेक दिन शारीरिक यातनासँगै मानसिक यातना पनि सहेर बाँच्न बाध्य छन्।
नमस्ते, म यशोदा मास्की। म यो शिविर पनेरीगढा वडा नम्बर 4 चुरेमा बस्छौँ। अनि हामी बाढी पीडित हो। अनि हाम्रोमा यहाँ पालमुनि बसिन्छ, अब कोहीले सहयोग पनि गर्दैनन् होइन। अनि के अरे यस्तो अब एक्लै मान्छे बुढाहरू कमाउन जानुभएको हुन्छ, अनि एक्लै मान्छे बसिन्छ, उहाँ कोही आन्छ कि कोहीले केही गर्छ कि भन्ने डर हामीलाई। अनि यो पानी आउँदा हामीलाई यो बस यहाँ मुनि बस्न पनि गाह्रो, हावाहुरी चलेको हुन्छ, पालहरू उडाइन खोज्छ, अनि त्यस्तै हो हामीलाई।
पहिरो पीडितको रिपोर्टिङको लागि आएका छौँ। निकै विकट बाटो थियो, आउँदै गर्दाखेरि बाटोको सहजता थिएन र पनि हामी सोध्दै अथवा अन्दाजी रूपमा कतिपय ठाउँमा त पुगिएला कि नपुगिएला भन्ने ठेगान नभइकन पनि हामी बाटोमा हिँड्यौँ। फाइनली हामी पुग्यौँ र साँच्चीकै दयनीय छ यो ठाउँको अवस्था।
100 कति भन्यो?
तर यहाँ न खानाको व्यवस्था छ, न स्वच्छ पिउने पानीको व्यवस्था छ, न त विद्यालयको लागि, किनभने यहाँ ससाना बालबालिकाहरू छन् तर नजिक पढ्नको लागि विद्यालय छैन। 1.5 घन्टा पर कुचैनी भन्ने ठाउँ छ, त्यहाँ गएर पढ्न ससाना बालबालिकाहरूलाई सम्भव छैन, किनकि बिचमा ठुल्ठुलो दुईवटा जङ्गल पर्दछन्। निकै गाह्रो छ। अब मैले तपाईँहरूलाई यहाँका केही महिलाहरूसँगको कुराकानी पनि देखाएँ होइन। पुरुषहरू रोजगारीको लागि इन्डिया जानुभएको छ, भारत जानुभएको छ र कतिपय नेपालकै पनि विभिन्न सहरमा जानुभएको छ र महिलाहरू, धेरैजसो महिलाहरू एक्लै ससाना बालबालिकाहरूसँग यो ठाउँमा छन्।
टाउको कति
वरिपरि ठुल्ठुला रुखहरू छन्, हावाहुरी चल्ने बेला पनि ती रुखहरू घरमा ढल्छन् कि भन्ने डर पनि महिलाहरूलाई उत्तिकै छ। पानी परेको बेला यी मसिना त्रिपालहरूले, पुराना त्रिपालहरूले त्यो पानीलाई छेक्न नसक्दाखेरि पानीभित्र गइराख्दाखेरि चिसोले कठ्याङ्ग्रिरहेका छन् बालबालिकाहरू, यो ठाउँमा बसिरहेका महिलाहरू। साँच्चै दयनीय अवस्था छ। मैले चाउचाउ मगाएको छु होइन, आइरहेका छन् ती बालबालिकाहरू। मलाई रमाइलो लागिरहेछ, रमाइलो पनि लागिरहेको छ। ल धो नि त, अहिले फेरि धोएर अनि यो बनाऊ है त, अहिले मिक्स गर अनि सबै खाने हामी, चाउचाउ खाने हो होइन।
भयो?
आइस त, हजुरलाई मनपर्छ कि पर्दैन? चाउचाउ खानु मनपर्छ कि पर्दैन? पर्छ है। मिठो छ चाउचाउ। अलरेडी मिक्स हुँदो रहेछ क्या। हो भयो बरु भयो, त्यहीभित्र हालिदियो। ल तिमी पनि खोल, तिमीले पनि खोल। पकायो
पानी पर्न लाखा।
साँच्ची?
यी हेर क्यामेरामी।
ल भयो।
आज कता आइया छ निर्मला मिस?
आज हामी कति सहरतिरको रिपोर्टिङ गर्ने भनेर गाउँघरतिर आएको छौँ। गाउँघरतिरमा पनि निकै विकट ठाउँ चुरेको यो 4 नम्बर वडा भन्दै हुनुहुन्थ्यो अघि चाहिँ। अनि यहाँ जङ्गलमा चुरेका पहिरो पीडितहरू अहिले जङ्गलमा बसिरहेका थिए। लामो समय भइसक्यो, लगभग 1 वर्ष भइसक्यो उहाँहरू यो जङ्गलमा बसिराख्नु भएको होइन। के कसरी बसिराख्नु भएको छ उहाँहरू भनेर हामी हेर्नको लागि स्थलगत रूपमै यहाँ आएका थियौँ। निकै दयनीय अवस्था मैले यहाँ देखेँ, म तपाईँहरूलाई पनि देखाउँला अहिले होइन। धेरै गाह्रो छ खानाका लागि, यहाँ पर्याप्त अथवा आवश्यकता अनुसारको खानाका लागि यहाँ मान्छेहरूसँग खाद्यान्न छैन, पिउने पानी राम्रो छैन होइन। सञ्चारको लागि अझ भनौँ न टेलिफोनको लागि पनि यहाँ कसैसँग सम्पर्क गर्न टावर छैन यो जङ्गलको बिचमा। कोही आफन्तलाई अथवा इमर्जेन्सी कल गर्नु पर्यो भने माथि डाँडोमा जानुपर्छ, केही टाढा भनेर भन्दै हुनुहुन्थ्यो अघि एकजना सिस्टरले होइन। धेरै दुःख छ साँच्ची। गाउँघरमा अझै पनि मान्छेहरू कसरी बसिरहेका छन् त भनेर जान्नका लागि यही
अनि मौसमले चाहिँ साथ दियो कि दिएन आज?
मौसमको त कुरै छोडिदिनु न। म बिहानै आज रिपोर्टिङ निस्किने बेला चाहिँ निस्किने कि ननिस्किने भन्ने दोधार भइरहेको थियो होइन। हावा पनि चलिरहेको थियो, अलिअलि बादल जस्तो थियो।
पानी चाहिँ परिसकेको थिएन, त्यही भएर निस्क्यौँ भनेर मैले शारदा मिसलाई कल गरेँ। अनि उहाँले पनि जाउँ न त मिस भनिसकेपछि हामी निस्क्यौँ रिपोर्टिङको लागि। तर बिच जङ्गलमै पानी परिदिएर हामी त यो धेरै रुझाएन, अलिअलि रोजायो। मलाई चाहिँ आफू रुझ्नुभन्दा पनि मेरो क्यामेरा रुझ्छ भन्ने लास्टै टेन्सन लागेको थियो। जे होस् अब क्यामेरा अब अलिकति पानीले नभिज्ने नभिज्ने जस्तो क्यामेरा भए हुनाले
अनि बाटो चाहिँ आउँदा र जाँदा एउटै हो कि कस्तो छ?
होइन नि, आउँदाखेरि हामीलाई बाटै थाहा थिएन, पुगिन्छ कि पुग्दैन ठाउँमा भन्ने पनि यकिन थिएन। पुरै घनघोर जङ्गल होइन, अनि बाटो पनि कहाँ पो पुगिन्छ भन्ने लागेको थियो। तर अब हामी तिनजना थियौँ नि त, अनि त्यही भएर डर पनि लागेन, अलिअलि मनमा साहस थियो। हामी फाइनली
अनि बाटोमा नि त्यस्तो बाटोमा जङ्गलमा फेरि कहीँ कतै स्कुटर बिग्रियो भने चाहिँ के गरौँला भन्ने लागेन त्यो बाटोमा?
त्यो सोच चाहिँ आएन मेरो जिउ, अस्ति भर्खर मात्रै सर्भिस गराएको थिएँ नि त स्कुटी, त्यही भएर। तर मलाई डर चाहिँ के थियो भने एक दुईचोटि कता कता यता बाघको आक्रमण पनि भएको थियो नि त, नजिक नजिकै हो नि त भएको। अनि त्यो भइसकेपछि कोही फेरि बाघ साग आउँछ कि अथवा अन्य केही जनावरहरू पनि आइदिन्छन् कि, किनभने मान्छेहरू देखिरहेको थिएन नि त्यो जङ्गलमा, धेरै पछि देखिए।
बाख्रा देख्यो भने सहायता लागिरहेको थियो त्यहाँ, नजिकै बस्ती छ कि भन्ने जस्तो।
हो, त्यो लागिरहेको थियो, त्यही भएर त्यो डर चाहिँ लागिरहेको थियो। तर हामी मन्दरो बनाएर फाइनली हाम्रो रिपोर्टिङ स्थलमा पुग्यौँ र रिपोर्टिङ भ्याएर अब हामी फर्किँदैछौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, thank you.
हजुर,
Sharada miss, आज हामी कता आएछौँ रिपोर्टिङमा?
आज हामी चुरे गाउँपालिका वडा नम्बर 4 को बाढी पीडित बस्ती भन्नु पर्यो अब यसलाई, पहिरो पीडित त्यहाँ छौँ हामी।
हो।
तर यहाँ चाहिँ सबैको बिजोग नै छ, पानी पर्दा पनि त्यस्तै, हावाहुरी आउँदा पनि त्यस्तै। अनि उहाँहरू चाहिँ एकदम दयनीय अवस्थामा हुनुहुन्छ भन्नुपर्छ। अनि यहाँको धेरैजनाहरू चाहिँ प्रायः युवाहरू यहाँबाट चाहिँ कमाउनको लागि अन्त अन्त जानुहुने रहेछ। यो टोलमा चाहिँ, यो बस्तीमा चाहिँ खालि महिलाहरू अनि बालबालिकाहरू मात्रै रहेछन् जम्मै चाहिँ यहाँ। त्यो पनि बाटोको त अब कुरा नगरौँ,
अनि आउँदाखेरि बाटो कस्तो लाग्यो तपाईँलाई मिस? किन?
बाटो एकदम डेन्जर छ बाटो, हेर्नुहोस् यस्तो खतरा बाटो। फेरि बाटो त यताबाट अर्को पनि रहेछ, तर हामीले चाहिँ त्यो बाटो मिस गऱ्यौँ। हामी यताबाट अर्को बाटो भएर, हामीलाई ठ्याक्कै यहाँ थाहा थिएन। अनि यतापट्टिको यो कुचैनीको बाटो भएर आउनुपर्नेमा हामी चाहिँ उतापट्टि दैद्वारीको बाटो हुँदै जङ्गल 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 कता खोला र नदी अनि के के हो के के हो पार गर्दै आइएछ। त्यो भिडियोमा चाहिँ फेरि छ कि छैन धेरै कुराहरू चाहिँ थाहा छैन। तर अहिले जाँदाखेरि चाहिँ अब त्योभन्दा केही सहज हुन्छ होला बाटो। हामी अर्को बाटो फेर्दैछौँ अब चाहिँ।
तर यादगार भयो नि यात्रा त है।
यादगार त रमाइलो नै भयो भनौँ, तर बाटो चाहिँ डेन्जर भयो। स्कुटरको पनि बिहालै हुन्छ कि जस्तो छ, गएर सर्भिसिङमा हाल्नु पर्ला जस्तो छ।
सरिता, ओहो, ऊ हेर है यहाँ नक्कलीहरू कपाल छोडेर। ल ल, ओके। सरिता, कता आउनु भएको छ तपाईँ?
हजुर हजुर, आन्टीसँग रिपोर्टिङ ठ्याक्क ठाउँको नाम त थाहा छैन मलाई पनि होइन। अब आन्टीले खै कहाँ जाऊँ भन्यो अनि यहीँ आएर आएँ। जङ्गल छ, जङ्गलको बिचमा मानिसहरू बसेका छन्। अब यिनीहरू कहाँको हुन् रे? बाढी पहिरो पीडित हुन्। बाढी पहिरो पीडित मानिसहरू यता आएर बसेका छन्। अरू के हो,
सधैँ आउनुहुन्छ तपाईँ आन्टीसँग रिपोर्टिङमा?
त्यो कुरा नगर न, फेरि युट्युबमा हाल्नु लाने।
भन्छ न, सधैँ आउनुहुन्छ?
सधैँ त आउन्न, हप्तामा महिनामा एकचोटि आउँछु। कति भयो त्यहाँ गोदावरी गाउँ, गोदावरीदेखि अब यहाँ होइन एकचोटि। अब आज पनि आएको थिएँ, के आएको थिएँ र अब पानी परेछ, बादलले वर्षाले साथ दिएपछि जाने हो राम्रोसँग, नत्र भने त्यही हिलोमा जानुपर्ने कि क्या हो। अनि अहिले चाहिँ पानी रोकिया छ।
खाल्डाखुल्ली
जङ्गलको बाटो थिए, खाड्ला खुल्लीहरू थिए, अरू
बाघ भालुको डर लागेन आउँदाखेरि?
एक दुईजना मान्छे, तिनजना लेडिज जङ्गलमा, यत्रो जङ्गल पार गर्नु थियो। अनि मान्छे पनि थिएनन् जङ्गलमा, मान्छे कतिखेर मात्र मान्छे भेटिया थिए। कोही मान्छे दरमा लिन आएको थिए, कोही मान्छे सेउला काट्न आएको थिए। बाटो एकदम सुनसान थियो, कोही मान्छे पनि थिएन। यो यात्रा एकदम राम्रो थियो। राम्रो मतलब अब उसरी राम्रो, अब त्यो बाटो हेरेर एकदम नराम्रो थियो। अनि अरू
दिक्क लागेन? आन्टीले घुमाउने ठाउँ लगेन, यस्तो विकट ठाउँमा लिएर आएको छ।
अब एक यहाँको मतलब मान्छे बसेको कसरी बसेका छन्, कहाँदेखि आउन् भन्ने थाहा पाएँ अर्को कुरा। अनि अर्को कुरा अब हामी सहरतिर बसेका थियौँ होइन, हामी दुःख मान्थ्यौँ, सहरतिर दुःख छ भन्ने सोच्थ्यौँ, त्योभन्दा धेरै दुःख त यहाँ आएर थाहा पाएँ मैले, कति धेरै दुःख छ भन्ने होइन। अनि यहाँ सासाना घर बनाएर बसेका छन्, मान्छे धेरै छन्, तिरपाल हालेर यो पाल हालेर बसेका छन्। हावा यो दरमा लगाएर बसेछन् नलिपेर, अनि यहाँदेखि हावा जान्छ, पानी चुन्छ।
ल दिदी, thank you so much तपाईँलाई होइन, तपाईँले छाता दिनुभयो, त्यही भएर हाम्रो आज रिपोर्टिङ सक्सेस भयो। हामी त छातै ल्याउनु बिर्सेको थियौँ। धेरै धेरै धन्यवाद। अब यस्तो विकट ठाउँमा बसिराख्नु भएको छ है, हुन त
यस्तो ठाउँमा बसेछौँ। अब पानी पनि टाढा छ, रासन ल्याउनु टाढा छ।
क्रममा र रिपोर्टिङको क्रममा आउँदै गर्दाखेरि बाटो थाहा थिएन, बाटो विकट थियो, त्यही भएर धेरै दुःख पनि भयो। अहिले इन्जोय गरिरहेछौँ। रिपोर्टिङ गरेर हामी फर्किरहेछौँ। फर्किँदै गर्दाखेरि एउटा नदी छ यहाँनिर। नदीमा अब यो अहिले महिना फागुन महिना चलिरहेछ। फागुन महिनामा नदीमा पानी नभएकोले पुरै त्यो ढुङ्गाहरू सेतो मैदान जस्तो देखिन लाग्छन्। मिसहरू फोटो खिच्दैछन्, सेल्फी हान्दैछन्। म चाहिँ यहाँनिर यो गजबको सोफा पाएँ क्या, बजारमा त्यो महँगा महँगा हजारौँका सोफा भन्दा यो सोफा यस्तो आनन्द छ। हेर है, मान्छे रमाउनको लागि कुनै उमेर हुँदैन भन्छन् नि हजुर, यस्तै हो क्या। उहाँ मिसको विवाह भएर छोराछोरी भइसकेको छ, तर हेर्नुहोस् क्या, हामी फेरि बच्चा जस्तै रमाइदिएर होइन मिस।
जिन्दगी आफ्नो हो, त्यसैले रमाइलो त गर्नु पर्यो नि, भरे के गर्ने होइन।
ल हेर्नुहोस् है, उहाँको घर टेढो टेढो बन्यो।
घर चाहिँ फेरि भत्केला जस्तै भयो, मुनि जक्कै ढुङ्गा बाङ्गो परेको चाहिँ कहाँबाट हुन्छ टुटेकै थियो अरू छन्।
फाइनल्ली अब भोक लाग्यो। भोक लागिसकेपछि यहाँ अब
गाउँकै दोकानमा हामीले चाउचाउ किनेर ल्याएको थियौँ, त्यही खाने हो अब,
चाउचाउ खाने हो,
चाउचाउ खाने हो अब।
यो के ढल्ला जस्तो छ त।
तर चाउचाउ खाएर पानी प्यास चाहिँ लाग्ला, यता यता पानी कहीँ पनि छैन, नदी यसो सुक्खा छ, पानी ल्याउन चाहिँ बिर्सियौँ अब, त्यही हो।
पानी ल्याउनु बिर्स्यौँ हामी, पानी ल्याउनु बिर्स्यौँ हामी। ओ why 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 why
बनाउँछ why why.
Why why
अनि त्यसपछि good diet,
oh good diet,
good diet and next good diet.
हम तो चाउचाउ नहीं खाएंगे। Oh good diet, मेरो लागि गुड डाइट हो, तपाईँहरू चाउचाउ खाने होइन?
ओके,
घरमा बसेर त्यो टेबलमा बसेर खानु मजा छ कि मिस यहाँ?
ना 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 ना, यही मजा छ।
अबबाट यही आउनु।
अबदेखि चाउचाउ खान मन लाग्यो भने सिधै आउने हो यता, सिधै।
चाउचाउ भात खाने मन लागेको थियो।
वा हाम्रो स्कुटीमा छ है,
ओ स्कुटी ऊ त्यहाँ, ओ बाप रे बाप।
ऊ त्यहाँ साइड राखेको छ हामीले। नदी रमाइलो देखेपछि अनि यहाँ फोटो खिच्न भनेर हामी रोकेको हो, तर एकै क्लिक लिने भनेको त 1 घन्टा भइहाल्यो
एक घन्टा भइहाल्यो होइन?
पुरै।
हामी रमाइला मान्छे।
दुईटा खुर्सानी आयो क्या, पर्व त खोटै छ कि क्या हो।
कस्तो राम्रो छ हौ नेचर। चाउचाउ हो त।
तर मलाई के महसुस भयो थाहा छ,
ओ म्याडम, भोक लागेको थियो? कति?
लागेको छैन भोक मलाई साँच्चै।
यहाँ हेर त
हजुर के हो त्यसमा?
दुईटा खुर्सानी आएछ आउन पनि भाइ।
शारदा मिस, यहाँ हिँड्नु त।
हाई
हाई भन्न लाग्यो बाई भन्न लाग्यो, पछाडि जान हाई भन्न लाग्यो बाई भन्न लाग्यो।
हाई,
यो हाम्रो बिस्कुट 20 चोटि कुट, 20 चोटि कुट।
हेर्नु त चाउचाउमा नि दुईटा खुर्सानी आयो भने चाहिँ भाग्य भन्ने कुरो कस्तो छ र भविष्य कस्तो छ भन्ने कुरो छुट्याउनु होला। अब
नुन आएन?
यसलाई कस्तो रे?
नुन आएन, नुन आछ।
आयो मिसाओ मिसाओ।
जगको ढुङ्गा नै सिधा परेन, अनि जगै कमजोर भएपछि घर कहाँबाट बन्छ फेरि।
ऊ क्यामराम्यान हाम्रो आजका
रिस नउठा मलाई भइहाल्यो।
ओके मेरो घर ल
बडो मेहनती छन्, सुती सुती फोटो खिच्न लाग्छ।
ल घर फोटो चाहिँ कस्तो आएको छ खै, हेरौँ हेरौँ।
हजुर
ल अब तिम्रो पालो छ।
धेरै खिच्छु होइन।
फोटो त तिमीले क्या खतरा हो भने चाहिँ म देखाउँछु फोटो।
फोनमै राम्रो आउनु भएको छैन, एकदम गद्दड आउनु छ भने क्लिक गर्छु होइन, फेरि पनि राम्रो आउनु छैन।
वाह,
के गर्छु भने बोल्या बेलामा नि क्यामेरामा हेरिराख्नुपर्छ, अनि जुन बेलामा चाहिँ यस्तो भने होइन त्यो बेला खिच्नुपर्छ।
हँसाउनुहुन्छ यार मिस।
उसले यहाँ हेर्नु है मेरो जम्मै फोटो कस्तो छ, जति पनि फोटो छ सबै
भयो जाउँ। मेरो फोटो।
मेरो फोटै भएन।